उम्रँदैनन् रुखबिरुवा, न त झार नै पलाउँछ। जम्दछ केवल हिउँ, जो कात्रो झैँ सेतो र मृत्युजस्तै चिसो हुन्छ। हाँस्दोखेल्दो नदी जुन रूप अँगालेपछि पश्चातापले तप्पतप्प रुन्छ। जसलाई छोयो भने पानी पनि ढुङ्गो बन्दछ, जसलाई देख्दा आफू पुड्को भए झैँ लाग्छ, त्यो उचाइ अभिनन्दनको हकदार हुन सक्छ, आरोहीहरूका लागि आमन्त्रण हुन सक्छ। त्यसमा झन्डा गाड्न सकिन्छ, तर कुनै गौँथलीले त्यहाँ गुँड बनाउन सक्दैन, न कुनै बटुवा त्यसको छायामा एक झप्को निदाउन सक्छ। केवल उचाइले नहुने रहेछ। सबैबाट छुट्टिएर, परिवेशबाट अलग्ग, आफन्तहरूबाट चोइटिएर शून्यमा एक्लै उभिनु हिमालको महानता होइन, विवशता हो सायद। अनन्तको फरक हुँदो रहेछ उचाइ र गहिराईमा। जो जति अग्लो त्यति नै एक्लो हुन्छ, आफ्ना बोझहरू एक्लै बोक्दछ। बाहिर अनुहारमा हाँसो टाँसेर भित्र आफैसँग रुने गर्छ। उचाइ सँगसँगै फैलाइ पनि हुनु रहेछ, ताकि खाबो जस्तै उभि नरहोस् मान्छे, अरूहरूमा बाँडियोस्, कसैलाई साथ लगाओस्, कोहीसँग कुम जोडेर हिँडोस्। भिडमा हराउनु, सम्झनामा डुब्नु, आफैलाई बिर्सिनुले अस्तित्वलाई अर्थ र जीवनलाई सुगन्ध दिने रहेछ। धरतीलाई पुड्काको होइन, अग्ला मान्छेको खाँचो छ। यति अग्ला कि आकाश छौन्, नयाँ नक्षत्रहरूमा प्रतिभाको बिउ छरुन्। तर त्यति अग्ला पनि होइनन् कि टेकेको ठाउँमा दुवै नउम्रियोस्, कुनै काँडाले घोच्दै नघोचोस्, कोपिलाहरू फक्रिनै नसकुन्, न बसन्त होस् न पतझडको वैराग्य, जहाँ उचाइको आँधीले कुटेको एक्लोपनको निरवता मात्रै बाँचेको होस्। प्रभु, मलाई त्यति अग्लो कहिल्यै नबनाऊ, त्यति रुखो कहिल्यै नबनाऊ, पराईलाई अँगालो हाल्न नसकौँ।